Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So आज चाहिँ माघे सङ्क्रान्ति, माघ 1 गते। सो म हजुरहरूलाई चाहिँ माघे सङ्क्रान्तिको मेरो तर्फबाट हार्दिकमय शुभकामना भन्न चाहन्छु। सो आज चाहिँ माघे सङ्क्रान्ति, थारूहरू मगरहरू चाहिँ नयाँ वर्ष मानिने गर्छन् उनीहरूले। सो खास गरी चाहिँ मगरले र थारूले चाहिँ माघमा चाहिँ नयाँ वर्ष मनाउने गर्छन्। सो आजको दिन घरमा बिहान नुहाएर चामलहरू छोएर मिठो मिठो खाएर अनि त्यसपछि त मेलाहरू लाग्छ। यसै गरी माघे सङ्क्रान्ति मनाउँछन्। सो आज चाहिँ म परदेशमा भएकोले आफ्नो यहीबाट लाइक नेपालमा भएको भए त अब म पनि केही गर्थेँ होला। सो यहाँ गएर न यहाँ भएर चाहिँ बिहान मर्निङ ड्युटी थियो। सो म न नुहाउन सकेँ न केही नै गर्न सकेँ। अब म यता फर्किँदैछु 2 बजे। अब घर गएर नुहाएर फ्रेस भएर केही स्पेसल खानु पर्ला नि त, अरू त केही गर्न सकिन्न। अब स्पेसल चाहिँ केही, अब स्पेसल भनेको के हुन्छ र, मासु त हुन्छ। सो अब घर गएर टक्क लगाएर नुहाइ धुवाइ गएर मासु सासु खानुपर्छ साथीहरू। सो आज चाहिँ यस्तो संजोग भयो कि साथीहरू, के भयो भन्दाखेरि आज चाहिँ माघ 1 गते अनि हाम्रो टिम लिडर बसको बर्थडे पनि, अनि त्यसपछि आज स्यालेरी पनि आयो क्या साथीहरू, ठ्याक्कै स्यालेरी पनि आयो। तिन तिनवटा चिज यस्तो संजोग भयो नि, स्यालेरी आयो, बसको बर्थडे, अनि त्यसपछि आज माघे सङ्क्रान्ति, बर्थडेमा चाहिँ बसले मिठाईहरू दिनुभएको थियो, सो खाइयो। सो अब अरू त के भन्नु, लगभग धेरै दिनपछि घाम देख्न पाइएछ फेरि, लगभग 2 हप्तापछि यस्तो घाम, मिठो घाम देख्न पाइयो। घाम देख्न सक्नुहुन्छ टक्क लाएर यस्तो दामी देखिरह। अनि त्यसपछि उता देख्न सक्नुहुन्छ त, पहाड देख्न सक्नुहुन्छ। आमामामा यस्तो राम्रो देखियो नि साथीहरू, यस्तो राम्रो देखियो पहाड। आमा अगाडिदेखि नै हेर्न सक्नुहुन्छ। जुम गरेर। हेर्नु त यो पहाड यस्तो दामी देखियो। अनि सब साथीहरूले मलाई छोडेर गइसके, म चाहिँ लगभग एकदम पछाडि नै छु भनौँ। अनि त्यही हो, जे होस् चलिरहेछ। हो हो हो, दामी दामी दामी। अनि त्यसपछि गाइज यार के भनौँ, एउटा कुरा भन्न थियो। मेरो यो ओठमा बिबिरा आयो, खै कसरी आयो त्यो त मलाई थाहा भएन। सो यसको चाहिँ उपचार केही छ भने भनिदिनु त मलाई, कसरी सन्चो हुन्छ। मैले चाहिँ आफ्नो तिरबाट चाहिँ लिप गार्डहरू भेसिनहरू लगाएको छु, लगभग 3-4 दिन भइसक्यो सन्चो भएको छैन। सो लगभग अलिअलि सन्चो भइसक्यो। अरू कसरी सन्चो हुन्छ केही टिप्सहरू दिनु होला। अनि त्यसपछि यस्तै हो, अब यतातिर हरियाली अब देख्न सक्नुहुन्छ, हरियाली अब केही महिनापछि पुरा बाटाभरि फुलै फुल देख्न सक्नुहुन्छ। सो त्यही हो साथीहरू, अरू त खासै केही छैन। काममा गर्छ आछ गर्छ आछ, घर गएर अब सुत्ने हो। अनि त्यसपछि साथीहरू यो ड्युटी चेन्ज भएदेखि निद्राको चाहिँ बिजोग भयो के। पहिला पहिला बिहानदेखि साँझसम्मको हुँदा चाहिँ मस्त गएर काम गरेर घर गएर भात सात खाएर सुतिन्थ्यो। अहिले चाहिँ 2 बजे फर्किँदाखेरि अब गएर सुतिदिएपछि राति निद्रै नलाग्ने के, अनि त्यसपछि काममा फेरि झुलाउने, त्यस्तो त्यस्तो भइरहेको छ। सो I hope धेरैजनाको त्यस्तै भयो होला। सो त्यही हो, अरू त पछि एउटा कुरा साथीहरू, फाइनल्ली चाहिँ हाम्रो स्यालेरी पनि युरोमा आयो आज चाहिँ। पहिला पहिला बिजिएनमा आउँथ्यो, यहीँ बुल्गेरियन लेबमा स्यालेरी आउँथ्यो भने आजदेखि स्यालेरी पनि युरोमा आउन थाल्यो साथीहरू। सो लगभग कम्प्लिटली अब युरो नै चल्न थालिसक्यो। हजुरहरूको जिज्ञासा थियो नि त, त्यहाँ लेवा चल्छ कि युरो चल्छ कि के चल्छ भनेर। सो साथीहरू अब मैले बुझेअनुसार चाहिँ लगभग जनवरीसम्म चाहिँ लेवा चल्छ, पछि कम्प्लिटली युरो नै चल्न थाल्छ। उता सिटीतिर त लगभग लेवा अब चल्न छोडिसक्यो क्या, यता गाउँघरमा चाहिँ यता अलि लेवाहरू चलिरहेको छ। अनि त्यसपछि अब सिटीतिर चाहिँ कम्प्लिटली युरो चल्न थालिसकेको छ। त्यही हो। अनि त्यसपछि फर्स्ट स्यालेरी युरोमा आएको छ, जे होस् पैसा थोरै भए पनि खुसी लागेको छ। अब बिजिएनमा त धेरै हुन्थ्यो नि त, अब युरोमा थोरै छ, त्यही पनि जे होस् एक्सेप्टेड मतलब I mean expected जस्तो स्यालेरी आएको छ। सो जे होस्, खुसी छ मन। अनि त्यसपछि आज माघी, माघी स्पेसल अब समथिङ केही गर्नुपर्छ साथीहरू। सो अब गएर टक्क लाएर नुहाएर फ्रेस भएर लाइक आज मिठो सिठो दिन पर्छ क्या। त्यसपछि त्यही हो, अरू त म के भन्न चाहन्छु भन्दाखेरि हो, जहिले काम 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 कामको पछि लाग्नु हुँदैन। कहिलेकाहीँ चाहिँ लाइक माइन्ड फ्रेस पनि गर्नुपर्छ, इन्जोयमेन्ट पनि गर्नुपर्छ, इन्टरटेनमेन्ट पनि गर्नुपर्छ। सधैँभरि काम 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 गर्न थालेपछि यो दिमाग चाहिँ ह्याङ हुन्छ क्या साथीहरू। सो कहिलेकाहीँ चाहिँ फ्रेस पनि गर्नुपर्छ, मैले चाहिँ त्यही भन्छु होइन। अनि त्यसपछि अरू चाहिँ त्यस्तै हो। अब चाहिँ हाम्रो भोलि काम, त्यसपछि शनिबार बिदा। सो अब गएर प्लवदिभ गएर दिमाग फ्रेस गरेर आउनुपर्छ। जे होस्, अब त्यहाँ गएको नि भ्लग आउँछ, सो भ्लग हेर्न नछुटाउनु होला। अनि त्यसपछि मेरो भ्लग कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि त्यसपछि अपडेट चाहिँ आजको भ्लगमा आउँदैन। लाइक हजुरहरूलाई चाहिँ कस्तो टाइपको नलेज चाहिन्छ बुल्गेरियाको बारेमा कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। म त्यस्तै टाइपको भिडियो लिएर आउँछु हजुरहरूको सामु। सो ह्याट्स अफ साइनिङ रामहोरा भ्लग्स। आजलाई यति नै, धन्यवाद। त्यसपछि हिजो चाहिँ हामी कामबाट फर्किँदाखेरि 20 जना नेपाली फेरि आइसकेछन्, कन्ट्याक्टहरू साइन गराइरहेको थियो क्या, बोलाएको थियो, आज पनि आएको छन्। लगभग हामी नेपाली टोटल अब हाम्रो कम्पनीमा 70 क्रस भइसकेको छ नेपालीहरूको जनसङ्ख्या। मैले भन्थेँ नि अस्तिको भिडियोमा, लगभग हाम्रो कम्पनीले 250 जना नेपालीहरू बोलाउने अनि त्यसपछि काम गराउने त्यसको क्यापेसिटी रहेको छ। सो अफरहरू आइरहेको छ, अनि त्यसपछि नेपालीहरू आइरहेको छ। अब यो लगभग 1 वर्ष 2 वर्षमा टोटल्ली 250जना नेपालीहरू हाम्रो कम्पनीमा चाहिँ काम गर्न पाउँछन्। सो बोलाइरहेको छ। सो त्यही हो, यसको बारेमा चाहिँ मैले एउटा भिडियो बनाउँछु। सो यो चाहिँ हल्का हिन्ट मात्रै दिएको हजुरहरूलाई। सो के कस्तो हुन्छ। सो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै बुल्गेरियाको नयाँ नयाँ अपडेटहरू दिइरहेको छु। सो ह्याट्स अफ साइनिङ रामहोरा भ्लग्स। आजलाई यति नै, धन्यवाद। म चाहिँ अब आफ्नो रुममा आइसकेँ। सो अब गएर फ्रेस भएर अब एकछिन मस्त केही गर्छु, म सुत्छु अथवा केही गर्छु। अब पहिलो कुरो त भोक लाग्छ, गएर अब भात खाने हो। सो साथीहरू।